नमस्ते है,
नमस्कार।
तपाईँ त राजावादी होइन?
देशै राजावादी भएपछि म मात्रै कहाँ राजावादी हुन्छु त? तपाईँ पनि राजावादी,
देश कहाँ भर्खर राजावादी है, तेरिका कहाँ भर्खर राजावादी?
तपाईँ पनि राजावादी नभन्नु कि राष्ट्रवादी भन्नु न। अब माओवाद मार्क्सवाद भनेको विदेशी बात भयो, राजा भनेको देशको बात भयो।
अहिले
अब राजा
राष्ट्रवाद भने पनि त माओवादी हुँदो रहेछ एउटा हिसाबले गण गर्ने हो भने।
होइन, हुँदैन, हुँदै हुँदैन। राजावादी होइन, कसैले अब त्यो भाषा सुधार्नु पर्यो कि राष्ट्रवादी भन्नु पर्यो।
राजा ल्याउँछौँ, अहिले राजालाई दरबारमा राख्छौँ भनेर झन्डा बोक्नुहुन्छ, लास्टमा राजा यहीँ नेपालमा आउँछ, कहाँबाट ल्याउनु भएछ?
होइन, यता निर्मल निर्वाचबाट राष्ट्र के अरे नारायण हिटीमा लिने हो नि त।
खै त कहिले लगाएदेखि, कहिले सँगै हिँडेदेखि।
समय आउला, होइन, समय आउला नि, समय आएपछि हो त्यो त, त्यो आत्तिएर हुँदैन
अहिले छ नि जुन प्रकारको योभन्दा पहिलाको चुनावमा तपाईँको जुम्ला जिल्लाबाट उठ्नुभएका नेताहरू छन् नि, काम गरेनन्, फटक्कै काम गरेनन् भन्छ नि जुम्लेहरू, तपाईँ के भन्नुहुन्छ?
हो। होइन, काम कस्तो हुन्छ भने जुनसुकै नेता आए पनि त्यो लत्त पारेर के माउले अन्डा फाले जस्तो गरेर विकास हुने होइन। विकास भनेको बिस्तारै विचारबाट विकास हुने हो। जुन अहिलेको पहिलाको र अहिलेको हिसाबमा परिवेशमा हेर्ने हो भने पहिलाका हामीले हजारौँवटा संसद पठाए पनि तिनी संसदले जुम्लाको बारेमा बोल्नै सकेन, डराए क्या उनीहरू। किन आफ्नो पदको लागि डराए, आफ्नो भन्दा मेन मान्छेको कुरा काट्नु हुँदैन, यिनीहरूले हामीले हेप्छ चेप्छ भनेर उनीहरूले डराए, जुम्ला जिल्लाको आवाजै उठाउन डराए। अब अहिलेको पहिलाको चुनावको कुरा गरौँ भने अहिलेको जुन हाम्रो माननीय ज्ञानीजी हुनुहुन्छ, उहाँहरूसँग डर तरार छैन कि देश र जनता र जुम्लीको लागि मर्नै परे पनि म मर्छु, जे जुनसुकै हदमा जानु पऱ्यो भने म जान्छु, जुनसुकै सजाय भोग्नु पऱ्यो भने भोग्छु, जेल पनि जान सक्छु।
नेताहरूले बोल्ने एउटा गर्ने एउटा हुन्छ अरे नि त।
होइन, उहाँले बोलेका कुरा सकौ, उहाँले जति बोल्नु भएको छ यति सकिएन भने त सकिएन, जति सक्नुहुन्छ उहाँले गरिसक्नु भएको छ, सके जतिको गर्नु भएको छ है।
खै बोले थियो कामै गरे छैन, के बोले? तपाईँले एकजनाले मात्र फुलको माला लगाएर हुँदो रहेछ, जुम्लेहरूमा रिसाएर घुर्चक
फेरि होलान्, अब रिसिबी त भइहाल्छ नि। अब यत्रो राजालाई हटाएर 17,000 मान्छे मारेर आएका मान्छे त रिसाउने भए भए, तर जुन जसलाई देश र नेपालको माया मुटुभरि छ तिनीहरू सबै ज्ञानेन्द्र शाहीका सपोर्टी हुन्, यति बुझ्नुहोस्।
तपाईँले सपोर्ट त भन्नुभयो, राजावादी राष्ट्रवादी पनि भन्नुभयो होइन, तर राजाको पालामा जुम्लामा तपाईँको चाहिँ गाडीहरू सुविधा पुगेको थिएन। अहिले जति सुविधा पाएको छ यी सुविधाहरू पुगेका थिएन। गणतन्त्र आइसकेपछि मात्र न सुविधा भएको छ। त्यो पनि त गणतन्त्रले विकास त गरेको होला नि त नि। जहिले पनि गणतन्त्रवादीलाई गाली गर्ने, माओवादीलाई गाली गर्ने, एमालेलाई गाली गर्ने, काङ्ग्रेसलाई गाली गर्ने, अनि राप्रपालाई मात्र च्यापेर हिँड्ने त समाधान हुँदैन होला नि पछि।
त्यसो होइन, राष्ट्रवादी राजावादी भन्दैन, राष्ट्रवादीले कसैलाई पनि गाली गर्दैन। अब जुम्लामा विकासको होइन, तपाईँले विकासका कुरा गर्नुभयो, विकासका कुरा गरौँ भनेपछि जुम्लामा नभएको होइन, राजा वीरेन्द्रले नै जुम्लासम्म बाटो पुर्याइदिएको, त्यसपछि बितिहाल्नुभयो, त्यसपछि राजा ज्ञानेन्द्रले नै जुम्ला बाटो पुर्याएको।
अनाधिक मुख छाड्छ नि त।
मेन बाटो जुन मुगु हाइवे छ, डोल्पा जाने बाटो मुगुको हुम्लाको, त्यो हाइवे बाटो नै राजाले ज्ञानेन्द्रले नै बनाउनु भएको, गणतन्त्रले काटेको बाटो होइन। यसो नबोल्नुहोस् जुम्लाको बाटो यो प्रचण्डले बनाएको भनेर त्यो नभन्नु होला, राजाले बनाएको बाटो।
टोल टोलमा गएको छ नि त बाटो, टोल टोलमा त गएको छ नि अहिले।
टोल टोलमा होइन, टोल टोलमा त हामीले बाटो काटेर पहिल्यै लगाएको थियो, अहिले गणतन्त्रवादी प्रचण्डले लिइदियो, त्यो त बिस्तारै मेन बाटै बनेको थिएन, टोल टोलमा बाटो कसरी जान्छ? अब मुगु बाटो पुग्यो भने त्यहाँबाट घर बाटो त जसले पनि लिइहाल्छ, अब त्यही बाटो बनेको।
ज्ञानेन्द्र शाहीको पालामा जुम्लाको मान्छेलाई के सुविधा भयो त? बाटो पिच भयो कि होइन, घर घरमा गाडी राख्ने चाहिँ बाटो बनाइदिनु भयो कि के गरिदिनु भयो?
जुम्लामा चार पाँच कुरा एकदम जुम्लामा भएको छ, पहिला भएको थिएन। कुरा सुन्नु
त्यही स्याउ ल्याएर बेच्न पाइयो भनेर मक्ख पऱ्यो कि जुम्ले?
होइन, त्यसो होइन, मैले स्याउ बेच्न पाएर भने पनि मक्क होइन। बत्तीको कन्डिसन जुम्लामा, झरो बाल्ने कन्डिसन जुम्लामा काहीँ काहीँ थियो, तर सोलर होलार साना साना बत्तीहरू निक्लेका थिए, ठुलो बत्ती थिएन। ठुलो बत्ती हाम्रो ज्ञानेन्द्र शाहीको पहलमै भएको। त्यसपछि कुरा सुन्नुहोस्, अब सिजाको बाटो त जुन सिजाको पहिला जुम्लाका मान्छेहरू सम्झा थिए,
जुम्लाले ज्ञानेन्द्र शाहीले मात्र गरेन होला नि त, देशको प्रधानमन्त्री होला, देशको राष्ट्रपतिज्यूहरू हुनु होला होइन, अरू पनि नेताहरू हुनु होला, उहाँ त संसद मात्र हुनुभएको, तर मन्त्री हुनुभएको थिएन नि त नि।
पैसा त राष्ट्रकै त हुन्छ त, जुनले नेताले पैसा त राष्ट्रकै हो, नेताहरू मैले गरे गणतन्त्रवादी सबै हामीले गऱ्यौँ भने देश त तपाईँको र हाम्रो करकै पैसा त हो नि। हो त्यस्तै हो, ज्ञानेन्द्र शाहीले गर्ने भनेको पनि देशकै पैसा लिएर गर्ने हो, यति मात्रै हो, नभएको कामलाई पहल गर्ने हो के।
बल्ल लाइनमा आउनुभयो।
अब ज्ञानी शाहीले आफ्नो खल्तीबाट लिएर गर्ने होइन, देशको पैसा त हो, त्यसलाई तर सदुपयोग गर्ने कि दुरुपयोग गर्ने भन्ने नेताको हातमा हुन्छ नि त।
हो त। तपाईँ हामीले तिरेको करको पैसाबाट कमिसन खाएर लगानी गर्नुपर्छ भन्ने मात्र हो नि त।
त्यो गणतन्त्रवादीको विचारमा त्यो हो, तर हाम्रो मान्य ज्ञानी शाहीको विचारमा के छ भने भ्रष्टाचारको अन्त्य गर्नुपर्छ भन्ने हो। जति छ त्यति सबैले आउनुपर्छ।
ज्ञानेन्द्र शाहीको दुईटा घर बने 5 करोडको गाडी आयो भन्छ नि त।
दुईटा घर के एउटा घर पनि छैन, गाडी पनि छैन। गाडी किने होलान्, आफ्नो पैसाले किने होलान्, तर सरकारको कुनैको कसको घुसखोरी गरेर हको होइन। तर उहाँको घर पनि छैन, के पनि छैन भन्नेहरू त के भन्छन् के भन्छन्, काग कराउँदै रहन्छ भने त काग त यहाँ कराउने काग कति बिना मतलबमा कराउँछन्।
कहाँ कराउने गर्छ, बिना सुक्दै गर्छ होइन।
नचाहिने नचाहिने कुरा गरेर कराउने मान्छे त नेपालभरि छन्, खाँचो छैन त यहाँ।
अब भनेपछि फागुन 21 पक्का चुनाव हुन्छ।
अब त्यसको हामी ग्यारेन्टी लिन सक्दैनौँ, ज्ञानी शाहीले पनि गर्दैनन् पक्का पनि।
ज्ञानेन्द्र शाहीले चुनाव गरिदिन्छ।
अब ग्यारेन्टी छैन, भयो भने हुन्छ। अब सरकारले चाहने हो भने त त्यो सरकारको
भोट हलोमा हाल्ने कि ज्ञानेन्द्रलाई हाल्ने?
अब हलो भन्यो भने ज्ञानी शाही, ज्ञानी शाही भने ज्ञानी शाही
23 गतेबाट जुन आन्दोलन भइसकेपछि अहिले विभिन्न प्रकारको मृत्यु भएर गएकाहरू एउटा चाहिँ बालबच्चाहरू थिए होइन, भर्खरकै 21 वर्षसम्मका। भने अहिले जति पनि जेन्जी हुँ भनेर राप्रपामा पनि आइराखेको छ होइन, विभिन्न पार्टीहरूले निकालिराखेको सडकमा आन्दोलन भइराखेको छ। हिजो मात्र मसाल जुलुस निस्किराखेको छ होइन। अहिलेको चाहिँ प्रधानमन्त्रीले हामीले भनेका कार्य भएनन्, यिनलाई खारिज गर्नुपर्छ, चुनाव हुनु हुँदैन भन्ने जेन्जीहरू आइराखेका छन्। तपाईँ के भन्नु, तपाईँको चुनाव गर्नुपर्छ भन्नुहुन्छ?
होइन। मैले चुनाव गर्नुपर्छ पनि भने नै, गर्नु हुँदैन पनि भने नै। अब जेन्जीका कुरा गर्नुभयो तपाईँले, अब जेन्जीका कुरा गरेर पनि दुःख लागेर आउँछ। किन भन्दा जेन्जी साथीभाइहरूले जतिखेर जुन आन्दोलन भएको थियो उतिखेरै राष्ट्रपतिलाई, प्रचण्डलाई, केपीओलीलाई घुँडा टेकाएर नागले सैन गराएर यो प्रदेश खाजिर, यो रोक्नु न, यो प्रदेश खाजिर गर्ने अनि के अरे जेन्जीले भने अनुसारको यो व्यवस्था परिवर्तन गरे भए त नागले नभए यिनीहरू नागले मुखले सिग्नेचर गराइदिए भए उतिखेर यिनीहरू आत्तिएका थिए।
खारिज भएन त प्रदेश,
उनीहरूको जेन्जीको जे जे भनेको त त्यो सबै कुरा पूर्ति गरेर नयाँ संविधानतिर गएको भए, नयाँ चुनावतिर गएको भए एकदम ओके थियो, राम्रो थियो। अब 70-75 जना मरे, अब उनीहरू अलिअलि त्यो बच्चा आयो गुलेली खेला जस्तो भएर स्वाट्ट उनीहरूलाई त्यो जेन्जीहरूलाई घुलमुलमा पारेर नयाँ सरकार बन्यो, के अरे सुशीला कार्कीको। अब सुशीला कार्कीको सरकार हुँदा हुँदै पनि जेन्जीकै सरकार मानौँ न यसलाई। 70-80 जना, 200-400 जना कति कति उनीहरूलाई जेलमा हालिसके, अब 2-4 जना मात्रै बचेका छन्। अब यो चुनाव भएछ भने पावरमा जेन्जीहरू आउनेवाला कोही पनि छैनन्। पावर यिनीहरूकै हुन्छ, यिनीहरू कोही बाँकी रहनेवाला छैनन्।
जेलमा खोजिन्छन्,
यिनीहरूले जेलमा यिनीहरू कोही पनि बाँकी रहँदैनन्, कोही पनि बाँकी रहँदैनन्।
सड्छन्।
अब दिन गयो, त्यही भएर के भन्छ भने दिन आउँछ कहिले पनि पर्खिँदैन। त्यो समय थियो, एक समय थियो जेन्जीको नेपालमा बाघ बराबर गर्जिने। उतिखेर राष्ट्रपति केपी ओली यो प्रचण्ड सब डराएका थिए। यिनीहरू नाङ्ले सेनिटाइजर गर्छ, ल हामी प्रचण्ड अहिले खाजिर गर्छौँ तर हाम्रो ज्यानको मात्रै आश छ, ज्यान देऊ बचाइदेऊ भनेर। अब यिनीहरू ज्यान त के, अब जेन्जीको भनेको कुरा कोही पनि टेर्दैनन्। अझ चुनाव नभए त एक चुनाव भए छैन भने अझ जेन्जीको केही न केही माग पुरा होला। यति चुनाव भइहाले त कुनै हालतमा भने सम्मान पार्टीबाट आयो भने यिनीहरू के अरे मन्त्री भएर मेरो घर जलाएको रिस, हाम्रो दाइको घर जलाएको रिस, हाम्रो पैसा जलाइदिएको रिसले यिनीहरूलाई कोहीलाई बाँकी राख्नेवाला छैनन्। ज्ञानी शाहीले भन्नुभएको थिएन अब केपी ओली मन्त्री भयो भने जेन्जीको छाला काट्छ भने चाहिँ त्यही लागु हुन्छ, अरू केही पनि हुँदैन। यति जेन्जीले हुने, यति जेन्जी अझै पनि खडा छन्, दुई खुट्टामा उभिएका छन् भने यो चुनाव चाहिँ रोक्नुपर्छ यिनीहरूले। उनीहरूको
अहिले कतिपय पार्टीहरूबाट हामी जेन्जी हो भनेर चाहिँ अभियान जस्तो चलाइरहेका छन्, यी साँच्चीकै जेन्जी
पार्टीबाट कहाँबाट जेन्जी हुन्छ? पार्टीको त जेन्जी नै हुँदैन नि। पार्टी भनेको त कि एमालेको मान्छे भइगयो, कि राजसभाको मान्छे भइगयो, कि माओवादी भइगयो, जेन्जी नै भएन नि।
राप्रपाको पनि मान्छे छ अरे नि त।
राप्रपाको भए पनि जेन्जी हुँदैन के पार्टीमा चलेकोमा। जुन पार्टीबाट लागेर पार्टीको झन्डा बोक्ने मान्छे जेन्जी नै हुँदैन, यति बुझ्नु न।
अहिले माइतीघर मण्डलामा अनसन बसिरहेका छन्, हामी जेन्जी हौँ भनेर। जेन्जी पुस्ता भनेको त 20, 21देखि 22 वर्षसम्म मात्र भन्ने कुरा आइरहेको छ। यहाँ त 40-42 वर्षका व्यक्तिहरू चाहिँ हामी जेन्जी हौँ भनेर माइतीघर मण्डलामा बसिरहेको छ।
हो तिनीहरूले त जेन्जीलाई बिगारे हो। ती 40-50 वर्षको मान्छेले नै जेन्जी भनेर बिगारे। उनीहरू पार्टीका मान्छेहरू, कोही टिकट नपाएका, कोही पैसा खान नपाएका, कोही संसद नपाएका मान्छे जेन्जी भनेर आयो कि खास जेन्जीलाई खतम बनाए तिनीहरूले। उनीहरू पार्टीको हिसाबले बोलेका छन्, आफ्नो रिसको हिसाबले बोलेका छन्, अनि जेन्जीको हिसाबले भएन नि। जेन्जीको भनेको छुट्टै हो, 22-21 वर्षको अथवा 23-25 वर्षको किन नहोला। जेन्जी भनेको के हो भने नयाँ अबदेखिको आउने युगलाई परिवर्तन गर्ने जेन्जी हो। यो आउने युगलाई परिवर्तन गर्नको लागि बोल्ने जेन्जीको शब्द हो। त्यो जेन्जीले देशलाई सपार्छ। 80 वर्षको जेन्जीले 5चोटि सभासदमा हारेको, 5 चोटि के अरे पार्टी सभापतिमा हारेको, 5 चोटि संसद नहुन पाएका रिले उठेर जेनजी हुन्छ त कहिले? जेनजीलाई बिगार्ने नै ती बुढाखाडा हुन् त्यहाँका। तिनीहरूले के गरे भने जेनजी भनेर जे मन लाग्यो त्यही गरेर देशको संरचना पनि नोक्सान भयो।
जेनजीले तपाईँको सिंहदरबार जलाए भन्छन् नि, त्यो साँच्ची के होला?
अब जेनजीको नामबाट आएर जलाए, जेनजीले जलाएन होलान्, तर बिगार्ने देश बिगारौँ भन्ने इन्डियाबाट चलेका थिए, कोही अमेरिकाबाट घुसपिट भएको थियो, उनीहरूले जलाए के। ब्याङ्क लुट्ने, ब्याङ्क पनि आगो लाग्यो नि त, जेनजीले त्यो गर्दैन के। जेनजी त्यो गर्ने जेनजीको मागै होइन, जेनजीको त्यो आवश्यकता पनि होइन।
भाटभटेनी जलाए,
त्यो सबै अरूको घुसखोरीहरूको हो।
कैयौँको रोजगारी खोसियो, कैयौँका सम्पत्ति चले।
त्यो होइन, त्यो गर्ने भनेको रिसिबीहरूले हो। रिसिबी जस्तै त्यसले खाएको देख्ने रिसिबीहरूले जलाएको। जेनजीको भनेको के हो भने तलको प्रदेश खाजिर, देशको विकास गर्ने, भ्रष्टाचार मुक्त नयाँ संविधान बनाएर भए पनि देशलाई यो गणतन्त्र व्यवस्थाले राजतन्त्रले बिगार्यो भने गणतन्त्रमा झन् देशले दुःख पाएपछि अब यो तन्त्र पनि हुँदैन, अर्को तन्त्र ल्याउनुपर्छ भन्ने माग हो। त्यो अर्को तन्त्रमा जानको लागि यिनीहरूको बुद्धि नै पुगेन। अर्को तन्त्र जानको लागि त सुशीला कार्कीले मन्त्री नै नबनाउनु पर्ने, अनि मात्रै पहिला सबै खाजिर भयो।
सुशीला कार्कीले त भ्रष्टाचार गरेकी रहेछ,
सुशीला कार्कीको कुरा
अब सरकारी जग्गामा चाहिँ घर बनाएकी रहेछ। के हो? काठमाडौँ महानगरपालिकाले त्यो डोजर लाउनु पर्छ पर्दैन? तपाईँको सल्लाह के भन्नु?
होइन, हले होइन, हको सरकारी जग्गा होइन भने त लाउनु परेन, होइन हो भने त लाउनु परिहाल्यो, होइन हो भने लाउने।
सरकारी जग्गा भनेर आइसक्यो अरे।
यदि सरकारी जग्गा खाएको छ भने कुनै मन्त्री राष्ट्रपतिलाई कुनै नेताले खाएको छ भने अझ सर्वसाधारणको भन्दा तिनीहरूलाई छिटो सिद्ध्याउनु पर्यो के। किन भन्दा भ्रष्टाचारी यी ठुलाइबाट भएको छ, सानाबाट भएको छैन। सानाको बरु झोपडी पाल हालेर बसेको मान्छे गर्नु हुँदैन, किन 2-4 वर्ष
सञ्चार माध्यममा चाहिँ सुशीला कार्कीको चाहिँ सरकारी जग्गामा घर बनाइएको भनेर आइराखेको,
अब त्यो हामीलाई थाहा छैन। फेरि हामीले यसो होइन कि त्यो हो भने हामी त्यस्तो अनि ओके हो, यो खाएकै हो, यो जग्गा सुशीला कार्कीको सरकारी हो भन्न पनि सक्दैनौँ। हुन सक्छ नहुन सक्छ, निर्णय त अदालतले गर्ला, न्याय निकायले गर्ला। निष्कर्षमा निचोडमा आएर खासै देखिएछ भनेपछि डोजर त्यसै लाग्छ त्यसै लाग्छ होइन।
महानगरपालिकाले डोजर लगाएर भत्काइहाल्नु पर्यो तत्काल, सरकारी देख्यो भने भत्काउनु पर्यो।
सरकारी देखियो भने सरकारको जग्गा हो भने सरकारको जग्गामा गर्ने नगरपालिका अधिकार छ, व्यक्तिगतमा छैन।
समय दिनु धन्यवाद।
धन्यवाद।